नागरिकता नभई समस्या छ। तिनटै छोरीको जन्म दर्ता छैन।
बालमैत्री कार्यक्रमहरू, बालमैत्री एक्टिभिटीहरू सञ्चालन गर्ने कुरालाई म मेरो कार्यकालभित्रै सक्दो सकेसम्म छिटै, कार्यकाल त अब 4 वर्ष, छिटै केही परिणाम आउने गरी, एक वर्षभित्रै केही परिणाम आउने गरी ल्याउने कुराको यहाँनिर प्रतिबद्धता एउटा त्यो किसिमको जाहेर गर्दै।
दलितहरूका भत्ता पाउनलाई गर्छन् नि, जन्म बित्तिकै गरेको जन्मदर्ता छेत्रीका अब
अनि छेत्रीका त धेरै जसोका पनि छैनन् क्या, वडा अध्यक्ष यताउता तिनीहरूका नातिनुतिनीका पनि छैनन्, भाइ बुहारीका तिनीहरूका पनि छैनन् क्या।
छैनन् भनेको के छैन?
त्यो जन्मदर्ता छैनन्, जन्मदर्ता गराएका छैनन्।
जसो 8 कक्षामा खोज्छ नि जन्मदर्ता सबै त्यो विद्यालयमा त्यही।
अनि एक्लै बसेको त्यस्तो, तर 60 वर्ष उमेर पुगेको कोही दिदी बहिनीहरू हुनुहुन्छ भने तपाईँहरूले त्यस्तो पनि भत्ता पाउँछन्। विधवा महिला त तपाईँहरूले थाहा पाइराख्नु भएको छ, श्रीमान बित्ने बित्तिकै उनीहरूले भत्ता पाउन सक्छन् होइन। कार्ड दर्ता गरेर त्यो चाहिँ भन्नु।
76को भइयो।
76को। अनि भत्ता कहिलेदेखि पाउनुभयो त?
दसैँबाट पाइयो।
दसैँबाट पाउनुभयो। यो भत्ता पाउने अवस्थामा हुनु भएन, तपाईँसँग प्रमाण पुगेन, अनि पहुँच परियोजनाले तपाईँको नागरिकता बनाउन लागि अलिकति सहयोग गरेको थियो, खलङ्गासँग जान, नागरिकता बनाउन र त्यहाँबाट फर्किने। त्यसको लागि पहुँचलाई धन्यवाद भन्नुपर्छ तपाईँले।
धन्यवाद फेरि
हो,
सामाजिक सुरक्षा भत्ता वितरण कुन प्रक्रियाबाट भइरहेछ, कसरी वितरण भइरहेछ, कतिजनाले पाउनु भएको छ, कतिजनाले पाउनु भएको छैन, को कति छुट्नु भएको छ र समयमा पाउनु भएको छ कि छैन। त्यस्तै अर्को चाहिँ यो व्यक्तिगत घटनाहरू दर्ता, मृत्यु दर्ता, जन्म दर्ता, विवाह दर्ता, बसाइसराई, यो विषयमा अलिक पछि सरहरूले जानकारी गराउनु होला। त्यो काम गर्दा यहाँहरूलाई सहजता कति छ, असहजता कति छ, यहाँ चाहिँ अलिकति भौगोलिक रूपमा पनि केही कठिनाइहरू होला। त्यसै गरिकन वडा कार्यालयबाट सेवा प्रवाह गर्ने क्रममा चाहिँ यहाँ वडा अध्यक्षज्यू उपस्थित हुनुहुन्छ कि हुँदैन, कार्यालयमा सचिवज्यू हुनुहुन्छ कि हुँदैन, तपाईँहरूका के खालका गुनासाहरू छन्, विशेष गरी के खालका अप्ठ्याराहरू छन्।
मैले किस्ता वाइज रूपमा यो प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथममा प्रथम किस्ताको सामाजिक सुरक्षा आर्थिक वर्ष 2074-75 को प्रथम किस्ताको वडा नम्बर 9 को सामाजिक सुरक्षा भत्ता वितरणको प्रगति विवरण यहाँहरूको बिचमा प्रस्तुत गर्न गइरहेको छु। विधवा ज्येष्ठहरूको मृत्यु भएको मध्ये हामीले फिर्ता गरेकोमा यो विधवाको 8,000 र बालबालिका सुरक्षा भत्ताको 20,800 रुपियाँ गरी जम्मा 28,800 रुपियाँ हामीले फिर्ता सञ्चित कोषमा जम्मा गरेका छौँ।
त्यो तथ्याङ्कमा परिवारका सदस्यहरूले बताउनु भए अनुसार 21 जना मान्छेले चाहिँ अपाङ्ग भएर पनि त्यो भत्ता पाउनु भएको छैन। त्यो कोही हुनुहुन्छ भने यहाँ चाहिँ तपाईँको आफन्त, छर छिमेक वा कोही आफै पनि उपस्थित हुनुहुन्छ भने तपाईँहरूको अवस्था के हो त्यो विषयमा जानकारी गराउनु होला। र त्यस्तै गरी विधवा एकजना महिला हुनुहुन्छ, उहाँले पनि पाउनुपर्ने आफूले सुविधा पाउन सक्नु भएको छैन, एकजना छुट्नु भएको छ, यो तथ्याङ्कले बोलेको छ। तपाईँले त्यो कुरा कोही तपाईँले चिनेको कोही आफै छ भने त्यो कुरा चाहिँ यहाँ राख्नुहोला। त्यस्तै गरी एकल महिला एकजना छुट्नु भएको छ, जसले उहाँ चाहिँ सामाजिक सुरक्षा भत्ता पाउन योग्य हुनुहुन्छ, तर उहाँको चाहिँ डाटा इन्ट्री भएको छैन वडा कार्यालयमा, उहाँ छुटिराख्नु भएको छ। को हुनुहुन्छ उहाँको विषयमा पनि तपाईँहरूले सोधखोज गर्नुहोला। त्यसै गरी जन्म दर्ता नभएका बालबालिकाको सङ्ख्या यहाँ अहिलेसम्म यो तथ्याङ्क सङ्कलन गर्दासम्म 322 छ।
म अहिले 60 भन्दा 65 भयो, उति 5 वर्ष अनि 4 वर्ष 70 वर्ष पुग्न भने त्यति 4000।
के छ 70 पाइसक्यो कि
दिनुहोस्।
एउटा सचिवले दुई तीनवटा वडा हेर्नुपर्ने परिस्थिति भयो हुनाले सकभर सचिव साथीहरू गाउँ गाउँ गएर घर घर खुलेर दिनुहुन्छ, नभए पनि अब सबैलाई सूचना गरेर एक ठाउँै दिनुहुन्छ त्यो खालको।
सम्बन्धित मान्छेलाई
तर समय सम्बन्धित मान्छेलाई समयमा भुक्तानी दिने, दसैँभन्दा अगाडि दिइहाल्ने, दसैँ आएको हुन्छ, बुढाबुढीका धेरै योजना हुन्छन्, मन हुन्छ एक कट्टा चुरोट किन्नु पर्ला, एक पोको तेल किन्नु पर्ला, 1 किलो मासु खानु पर्ला आदि इत्यादि। समयमा गर्ने भने के हुँदो रहेछ भन्दाखेरि सचिव बाहेक अरू कसैमा त पेस्की दिँदैन है, सचिव बाहेक पेस्की दिँदैन।
नियमले।
अनि दुईटा वडा हेर्नुपर्ने भयो भने संयुक्त रूपमा दुईटै वडाको एकैचोटि पेस्की लिएर सचिव जान मान्दैन।
यो वडा कार्यालयले प्रवाह गर्ने सेवा सुविधा एउटा सामाजिक सुरक्षा भत्ता वितरण छ, त्यसमा ज्येष्ठ नागरिक सम्मान वितरण छ, त्यसमा दलितहरूलाई हुन्छ, बालबालिकालाई, अपाङ्गहरूलाई गरिने भत्ताकोहरू छ, त्यो वडा सचिवहरू मार्फत भत्ताको वितरण गरिन्छ। त्यसै गरी अर्को पञ्जीकरण सम्बन्धी घटना दर्ता, जस्तो हामी जन्मन्छौँ, जन्मको दर्ता हुन्छ, त्यसपछि मृत्यु हुन्छ, मृत्युको पनि दर्ता हुन्छ, विवाह गर्छौँ, विवाहको पनि दर्ता हुन्छ। अनि हामी यहाँ बसाइसराई गरेर अन्यत्र जान्छौँ र अन्यत्र यहाँ आउने सम्भावना त्यति छैन होला जस्तो लाग्छ, किनभने यो अब बसाइसराई आउने त्यस्तो नगरपालिका खासै छैन होला जस्तो लाग्छ। र यहाँबाट बाहिर जाने तराईतिर, सुर्खेततिर, नेपालगञ्जतिर, काठमाडौँतिर जाने बसाइसराई त्यो एउटा घटना दर्ता त्यो पनि हुन्छ। र अर्को श्रीमान श्रीमती बिचमा अब मेलमिलाप हुन सकेमा अब छुट्टै बसौँ भनेर अदालतमा गएर सम्बन्ध विच्छेद गरेर आएको खण्डमा त्यसको अदालतको प्रमाणको आधारमा सम्बन्ध विच्छेद, यी घटनाहरू 5वटा मुख्य घटना दर्ता हुन्। यी पनि वडा कार्यालय गर्छ, त्यो वडा सचिवज्यूले गर्नुहुन्छ। उहाँलाई वडा कार्यालयको घटना दर्ता गर्ने, व्यक्तिगत घटना दर्ता गर्ने पञ्चाधिकारीको रूपमा उहाँले काम गर्नुभएको छ। र सामाजिक सुरक्षा भत्ता पनि उहाँहरूले नै वितरण गर्नुहुन्छ। उहाँले नगरपालिकालाई पेस्की ल्याउनुहुन्छ, पेस्की ल्याएर वितरण गर्नुहुन्छ। र हाम्रो नगरपालिकामा वडा सचिव वडाहरू 13वटा छन्, यहाँलाई थाहा छ। वडा सचिवहरू 7जना हुनुहुन्छ र कतिपय धेरैजसो वडा सचिवले दुईवटा वडा हेर्नु परेको हुने हुन्छ, तर यता पनि हेर्नुपर्ने, उता पनि हेर्नुपर्ने र भौगोलिक रूपमा अब विकट हिँड्नुपर्ने गर्दाखेरि अब त्यसरी पूर्ण रूपमा सायद त्यो सेवा प्रवाह हुन नसकेको हुनसक्छ। र त्यसको अलावा वडा कार्यालयमा दिन प्रतिदिन यहाँहरूले गर्ने एउटा वडा समिति भन्ने छ, वडा अध्यक्षजी हुनुहुन्छ र 4जना वडा सदस्यहरू, त्यसमा एकजना महिला सदस्य हुनुहुन्छ, उहाँहरू 5जनाको एउटा वडा समिति छ। त्यो एक किसिमले वडा सरकार भन्दा पनि हुन्छ। र उहाँहरू नै तपाईँहरूले जुन सार्वभौम आफ्नो मताधिकार प्रयोग गरेर आफ्नो भोट दिएर निर्वाचित गराउनु भएर पठाउनु भएको छ, तपाईँहरूलाई उहाँहरूले सबैले चिन्नुहुन्छ र तपाईँहरूको दुःखमा हैसियतमा सबै खास उहाँ हो यहाँको विकास निर्माण गर्ने, यहाँको योजना निर्माण गर्ने, योजना सम्पूर्ण गर्ने काम, अनुगमन गर्ने काम, गुणस्तरीय गराउने काम सबै उहाँहरूको काम हो।
आमा बुवा नभएको बालबच्चालाई पठन पाठन या स्याहार सुसारको लागि यो नगरले केही व्यवस्था गर्छ कि गर्दैन?
आमा बाबु नभए साना टुहुरा बालबालिका छन् भने त्यसको निम्ति हामीले जनप्रतिनिधिले हामीले पाउने सेवा सुविधाको 3 महिनाको कटौती गरेर बाल अक्षय कोष खडा गरेका छौँ। हामीले त्यस्तै बालबालिकाको लागि हेर्नुपर्छ भनेर त्यो हामीले 3 महिना आफूले पाउने सेवा सुविधा कटौती गरेर त्यहाँ कोष खडा गरेका छौँ। त्यस्ता बालबालिकाहरू छनौट गरेर कहाँ छन् खोज्दै हामी मात्र नभएर तपाईँहरू खोज्न सक्नुहुन्छ। आमा बाबा नभए अलपत्त पर्या विपत्त पर्या बच्चा बच्ची छन् भने आफ्नै ठाउँमा गाउँमा छन् भने पनि खोज्नुहुन्छ र आफ्नो गाउँको कतै सहर बजारतिर गएका छ भने पनि त्यसलाई खोजेर कसको छोरा हो, कसको नाति हो, त्यो कुन ठाउँमा छ, त्यो कति वर्ष उमेरको हो, आफै काम गरी खान सक्ने भएको छ कि छैन, कसैको सहारामा बाँच्ने छ भने त्यसको लागि तपाईँहरू नाम लिस्ट तयार गरेर वडा कार्यालयमा बुझाउन सक्नुहुनेछ। त्यस पछाडि हामीले बाल अक्षय कोष खडा गरेका छौँ।